कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनम समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2075 साल चैत्र 7 गते बिहिबार, तदनुसार 2019 मार्चको 21 तारिक फागुन शुक्ल पक्ष पूर्णिमा तिथि बिहानको 7:32 उपरान्त कृष्ण पक्ष प्रतिपदा तिथि लाग्नुहुनेछ। उत्तर भाद्रपद नक्षत्र दिउँसोको 2:24 उपरान्त हस्ता नक्षत्र गण्डयोग बिहानको 8:48 उपरान्त वृद्धि योग घरकरण आनन्दादि योगमा मातङ्ग योग। आज चन्द्रमा कन्या राशिमा रहनुहुनेछ। आज चन्द्रमा दक्षिण दिशामा रहनु भएकोले तपाईँको महत्त्वपूर्ण काम यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको दक्षिणको र पूर्वको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर अनि यात्रा गर्नु तपाईँको लागि शुभ रहनेछ। आजको बार बेलामा शुभ बेला चल्नेछ बिहानको 6:11 देखि 7:41 तपाईँले बिहानै महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 7:41 देखि 9:11 यो अशुभ समय हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि फेरि उद्वेग बेला चल्नेछ 9:11 देखि 10:41 यो पनि अशुभ समय हो, यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। फेरि चर बेला चल्नेछ 10:41 देखि 12:11 यो सामान्य बेला हो, सामान्य कामहरू जोड्ने देखिन्छ यो बेलामा। त्यसपछि लाभ बेला चल्नेछ 12:11 देखि 1:41 लाभ बेला शुभ बेला हो, यसमा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि आजको सर्वोत्तम बेला अमृत बेला 1:41 देखि 3:11 रहने भएकोले यो अत्यन्त शुभ समय हो। महत्त्वपूर्ण कामहरू यो समय गर्नु तपाईँको लागि सफलतादायक हुने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ 3:11 देखि 4:41 राहुकाल बेला पनि यसमा पर्ने भएकोले तपाईँले महत्त्वपूर्ण काम यसमा नगर्नुहोला, राहुकाल बेला पनि छल्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 4:41 देखि 6:11 यो शुभ बेला हो, तपाईँले यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज शत्रु स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज शत्रुहरू पल पल तपाईँलाई प्रताडित गर्न अगाडि बढ्नेछन्, तर तपाईँको बौद्धिक क्षमताले गर्दा शत्रुहरूलाई तह लगाउन सक्नुहुने देखिन्छ। शत्रुलाई अथवा प्रतिस्पर्धीलाई उछिन्दै प्रशस्तै लाभ उठाउन सक्ने समय देखिन्छ। गलत विचार बढ्न सक्छ, संयमता अपनाउनुहोला। काममा सफलता त छ, अलिकता सङ्घर्ष छ। आज अलि सफलता पाउन सङ्घर्षको योग रहेको छ। शत्रु र प्रतिस्पर्धी वृद्धि हुने दिन रहेको छ। त्यसैले आज मेष राशिका मित्रहरूका लागि प्रतिस्पर्धा गर्नुपर्ने दिन रहेको छ। संयमतावश अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिका लागि आज छैठौँ स्थान, पञ्चम स्थान बुद्धि स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको सर्वत्र कदर हुने देखिन्छ। सन्तान सुख राम्रो देखिन्छ। आज ठुला व्यक्तिसँगको अन्तर्क्रिया तपाईँका लागि सफलतादायक देखिन्छ। आज सद्भाव बढ्नेछ। आज राज्यबाट तपाईँलाई पूर्ण सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा पनि तपाईँको उच्च प्रशंसा हुनेछ। पढाइ लेखाइ विद्यार्थी मित्रहरूको लागि निकै राम्रो दिन रहेको छ। स्कलरसिपमा अगाडि बढ्न सक्ने चान्सेसहरू देखिन्छ। आज पञ्चम स्थानको चन्द्रमाले तपाईँको बौद्धिक क्षमताको उच्च कदर हुने देखिन्छ। आज सन्तानले पनि तपाईँलाई शुभ समाचारहरू सुनाउनेछन्। आज अत्यन्त शुभ दिन रहेको छ वृष राशिका मित्रहरूको लागि। मिथुन राशि। मिथुन राशिको आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज प्रशस्तै मानसिक सुखको दिन रहेको छ। गाडी, धन, माल, सम्पत्ति, जग्गा जमिन जोड्न सक्ने दिन रहेको छ। मित्रहरूसँगको समझदारी बढ्नेछ। पारिवारिक सहयोग पनि तपाईँले उच्च तरिकाले पाउनुहुनेछ। आज परिवारका लागि समय व्यतीत गर्नुपर्ने दिन रहेको छ। आज व्यापार व्यवसायमा पनि सफलताको दिन रहेको छ। आम्दानीमा तीव्रता देखिन्छ। आज कर्मस्थानमा दृश्य दिने चन्द्रमाले तपाईँको लागि शुभ दिन रहेको छ। अत्यन्त शुभ समाचार सुन्न पाउनुहोला। राम्रो छ चन्द्रमा, आज तपाईँको लागि शुभ समाचार सुन्न पाउनुहुने देखिन्छ। कर्कट राशि। कर्कट राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। तपाईँको सानो यात्राको योग पनि बन्ने देखिन्छ। आँटेका कामहरूमा सहज सफलता देखिन्छ। पराक्रमको प्रभावले तपाईँले सम्पूर्ण कामहरू आज सफलतामा परिणत गर्न सक्नुहुने दिन रहेको छ। हर्ष बढ्नेछ। सामाजिक काममा निमन्त्रणा आउनेछ। ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्नेछन्। तपाईँकोबाट आज राज्यबाट पनि तपाईँलाई उच्च सम्मान मिल्ने देखिन्छ।
उच्च भेटघाटमा रमाउने अवसरहरू देखिन्छ। सौहार्द वातावरण पनि देखिन्छ। आज सानो यात्राले मानसिक सुख दिने दिन रहेको छ। समग्रमा हेर्दा कर्कट राशिका लागि आज पराक्रम वृद्धिको दिन रहेको छ। सिंह राशि। सिंह राशिको आज बाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। धन मनज्ञ कमाउने अवसरहरू जुट्नेछ। बोलीको प्रभाव अत्यन्त शुभ देखिन्छ। आज बोलेरै धन कमाउनु आज सफल हुनुहोला। तपाईँ अरूबाट प्रशस्तै सहयोग पाउने दिन रहेको छ। आफ्ना काममा अरूले सहयोग पुर्याउनेछन्। तपाईँले गरेको निर्णय सही साबित हुने देखिन्छ। बोलेका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। उच्च धनलाभ गर्दै अगाडि बढ्न सक्ने अवस्थाहरू देखिने भएकोले समग्रमा आज बोलीको प्रभाव बढ्ने दिन रहेको छ सिंह राशिका मित्रहरूको लागि। कन्या राशि। कन्या राशिका लागि आज शिरबाट भ्रमणशील चन्द्रमा आउनुहुन्छ। आज तपाईँको मिष्टान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ। सोचेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। मिष्टान्न भोजनका लागि तपाईँलाई काहीँ सभा सम्मेलनमा पनि निमन्त्रण आउन सक्छ। आज बिहानै शुभ समाचार सुन्न पाउनुहुनेछ। मनोबल बढ्नेछ। आफूप्रतिको विश्वास दह्रो हुने देखिन्छ। तपाईँलाई आज शुभ समाचारले आज एकदमै राम्रो प्रसन्नता दिने देखिन्छ। अगाडि बढ्नुहोला। तुला राशि। तुला राशिका लागि आज 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। 12औं अलिक खर्च बढ्नेछ। नोक्सानी हुने दिन रहेको छ। अशुभ समाचारहरू सुन्नुपर्नेछ। मनोबल पनि घट्नेछ। चिन्तामा पर्नुहोला। खर्चको कारण चिन्ता पर्ने दिन रहेको छ। धननाश हुने भएकोले अलिकता इन्भेस्ट गर्दा आज विचार गर्नुहोला। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। मानसिक चिन्तामा नपर्नुहोला। इष्टदेवतालाई ध्यान मनन गर्दै महत्त्वपूर्ण काममा अगाडि नबढ्नु बेस हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। लाभ हुने दिन रहेको छ। व्यापार व्यवसायमा प्रशस्तै लाभ उठाउन सक्ने अवसरहरू जुट्नेछ। मनकी धनार्जनका योगहरू भन्ने देखिन्छ। तपाईँको वर्चस्व कायमै रहन सक्छ। राज्यले उच्च सम्मान दिनेछन्। आज तपाईँलाई पूर्ण जिम्मेवारीका साथ काम गर्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्रबाट पनि आम्दानीका प्रस्तावहरू आउनेछन्। आज उच्च महत्त्वाकांक्षाका साथ अगाडि बढ्दा तपाईँलाई सफलता दिने देखिन्छ। समग्रमा हेर्दा लाभयुक्त दिन रहेको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको आज कर्म स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज काममा सफलताको दिन रहेको छ। राजनीति तथा कूटनीतिक क्षेत्रमा तपाईँको उच्च वर्चस्व कायमै रहने देखिन्छ। बिहानै शुभ समाचारहरू सुन्न पाउनुहोला। मनोबल पनि उच्च हुने देखिन्छ। आज मानसिक सुख बढ्नेछ। जोस जाँगर पनि बढ्नेछ। नयाँ कामहरूमा रुचि हुने देखिन्छ। आज विशेष गरी धनुराशिका लागि कर्मठ दिन रहेको छ। मकर राशि। मकर राशिको आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्य र धर्ममा आज तपाईँको रुचि बढ्ने देखिन्छ। धार्मिक कृत्यमा सहभागिता तपाईँको लागि आज अत्यन्त शुभ देखिन्छ। तीर्थाटनको योग बन्ने देखिन्छ। सामाजिक कार्यमा पनि तपाईँलाई प्रशंसा प्राप्त हुने देखिन्छ। मानसिक प्रसन्नता बढ्नेछ। धार्मिक क्षेत्रमा तपाईँको लागि उच्च मनोबल साथ अगाडि बढ्ने योग रहेको छ। भाग्यले पूर्ण साथ दिनेछ। आय स्रोत पनि बढ्ने देखिन्छ। आज तपाईँको लागि शुभ समाचार सुन्न पाउनुहोला मकर राशिका मित्रहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज अष्टम चन्द्रमा स्वास्थ्यमा अचानक समस्या देखिन सक्छ। स्वास्थ्यमा एकदमै विचार गर्दै अगाडि बढ्नुहोला। आँटेका कामहरूमा सफलता देखिँदैन। तपाईँको आज शत्रुहरूले पल पल प्रताडित गर्नेछन्। मानसिक तनाव बढ्नेछ। वैदेशिक क्षेत्रमा पनि कमजोरी देखिन्छ। प्रेम प्रसङ्गमा पनि असफलता देखिन्छ। आज स्वास्थ्यमा बाधा देखिन्छ। त्यसैले इष्टदेवताको ध्यान मनन गर्दै कुनै पनि महत्त्वपूर्ण काममा अगाडि नबढ्नुहोला आजको दिन। मीन राशि। मीन राशिका लागि आज सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। प्रेम प्रसङ्ग चल्नेछ। शत्रुलाई पराजित गर्दै आज तपाईँ उच्च मनोबलका साथ अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। वैदेशिक क्षेत्रमा उच्च सफलताको योग बन्ने देखिन्छ। व्यावसायिक मित्रहरूका लागि उच्च व्यावसायिक सफलताको दिन रहेको छ। प्रेम प्रसङ्ग वैवाहिक चर्चाले मानसिक आनन्द दिने देखिन्छ। आज आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज महत्त्वपूर्ण काम गर्नको लागि विशेष दिन रहेको छ। विदेश यात्रा गर्दै हुनुहुन्छ भने विदेश यात्रामा आज अत्यन्त सफलतादायक दिन रहेको छ। मीन राशिका व्यक्तिहरूका लागि समग्रमा हेर्दा मीन राशिका लागि आज उच्च सफलताको दिन रहेको छ। अन्य दिन पनि यहाँहरूका सामु यहाँहरूको बारबेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्ते।